यदि हामी गर्भवती महिला, यदि हामी चाहिँ कुनै पनि सन्तान जब बिहे गर्छौँ, सन्तानको ठुलो हामी प्लानमा हुन्छौँ। जब सन्तान प्लानको लागि हामीले ग्रह गोचर नम्बर 1 मा गुरुदेवलाई हेराउनु पर्ने हुन्छ। जोर बिजोर कसरी चाहिँ गर्भको सुरुवात गर्ने, शुक्ल पक्षमा राखेको बसेको गर्भ अति राम्रो हुन्छ। शुक्ल पक्षमा तपाईँका चाहिँ शुक्ल अस्त नभएका बेलामा हैन, यी विभिन्न चाहिँ अस्तहरूलाई छलेर र विशेष गरेर शुक्ल पक्षको चाहिँ तपाईँको त्यो अति राम्रो साइत हेरेर र हामी नारीहरू पनि महिनाहरूको पनि यतापट्टि गएर ब्यालेन्स सबै कुरा मिलाएर लागु लग्नलाई झारफुक गरेर ग्रहलाई स्वस्ति शान्ति गराएर र बिगारको पनि केही दबाई मुलो खाएर गुरुदेवहरूको ज्योतिष शास्त्रको फलोमा रह्यौँ भने हाम्रो कार्यमा ठुलो सफलता उन्नति प्रगति सोचे आँटेको चिताएको कुरा पुग्नेछ। यसको अर्थ यो हो कि हामीले गर्भधारणा रहँदाखेरि पनि त्योभन्दा पहिलाको प्लानका लागि, बेबी प्लानको लागि पनि कुनै पनि गुरुदेवलाई जन्म कुण्डली हेरेर मात्रै ग्रह गोचरलाई पनि फलो गरेर अघि बढ्नुपर्छ।